नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रोजिना राउत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। धरोटीमा छुटे लगत्तै दिपेश पुन फेरि पक्राउ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री विरुद्ध दायर रिट सर्वोच्च प्रशासनबाटै दरफिट। रेशम चौधरीको मुद्दामा मिसल झिकाउन आदेश।
इलाम 2 र बझाङ प्रदेश सभा 1 मा भोलि हुने उपनिर्वाचनको तयारी पूरा। बिहान 7 देखि साँझ 5 बजेसम्म मतदान। मौन अवधिमा दल नेतादेखि गृहमन्त्रीबाट आचार संहिताको उल्लङ्घन।
आग लागेपछि महोत्तरीका 110 घर परिवारको बीच चल्ली। सरकारले बेवास्ता गरेको पीडितको गुनासो, अति आवश्यक सहयोग उपलब्ध गराइरहेको नगर प्रमुखको दावी।
तेस्रो लगानी सम्मेलनको तयारी तीव्र। 600 बढी पाहुना आउने निश्चित। 151 परियोजना प्रस्तुत हुने, ठूलो संख्यामा रोजगारी सिर्जना गर्ने योजना सूचीमै परेन।
र नेपाल र वेस्ट इन्डिज ए बीचको T20 series भोलिदेखि सुरु हुँदै नेपाली टोलीमा 4 खेलाडी थपिए। बलियो टिम विरुद्ध अग्नि परीक्षामा नेपाल। अब समाचार विस्तारमा। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन धरोटीमा रिहा भए लगत्तै फेरि पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुनलाई नियन्त्रणमा लिएको हो। आज धरौटी रकम बुझाएर कारागारबाट तारिखमा छुटेका पुनलाई इलाका प्रहरी कार्यालय बुटोलको टोली मार्फत सीआईबीको जिम्मा लगाइएको स्रोतले जनाएको छ। वैशाख 7 गते रूपन्देही जिल्ला अदालतले 4 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिए पनि धरौटी रकम जम्मा नगरेकाले उनी कारागारमै थिए। दिपेश रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका थिए। ठगी प्रकरणमा धरौटीमा रिहा गर्न आदेश दिए पनि सुन तस्करी प्रकरणमा समेत नाम जोडिएकाले उनलाई पक्राउ गरिएको हो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्तराज मरासनीले पुनले अदालतले तोकेको धरौटी रकम बुझाएपछि तारिखमा छाडिएको जानकारी दिनुभयो। यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा छानबिन हुनुपर्ने आदेशको माग राखी दायर रिट निवेदन सर्वोच्च अदालत प्रशासनबाट दरपीठ भएको छ। सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले निवेदन दर्ता गर्न योग्य नभएको भन्दै रिट निवेदन दर्ता गर्न अस्वीकारको आदेश गर्नुभएको हो। सहकारी ठगीको आरोप लागेका गृहमन्त्री लामिछानेलाई पदमुक्त गर्नुपर्ने आदेशको माग गरी युवराज सफलले सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्नुभएको थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले अध्यक्ष रञ्जिता श्रेष्ठ तथा निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर गरेको मुद्दामा मिसल झिकाउन सर्वोच्चले आदेश दिएको छ। रेशम चौधरीले दायर गरेको सो मुद्दामाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशद्वय बालकृष्ण ढकाल र विनोद शर्माको संयुक्त इजलासले सो आदेश जारी गरेको हो। टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका रेशम चौधरीलाई निर्वाचन आयोगले वैधानिकता दिन अस्वीकार गरेको थियो। त्यसपछि रेशमले निर्वाचन आयोग र रञ्जिता श्रेष्ठलाई विपक्षी बनाएर उत्प्रेषणको आदेश जारी गरे पाऊँ भनी रिट दायर गर्नुभएको थियो। गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर पीडितहरूको रकम फिर्ता गर्ने बताउनु भएको छ। आज मन्त्रालयमा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका पदाधिकारीहरूसँगको भेटका क्रममा गृहमन्त्री लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर त्यसैबाट पीडितहरूको रकम फिर्ता गरिने आश्वासन दिनुभएको हो। उहाँले आफूले यस सम्बन्धी प्रस्ताव मन्त्रीपरिषद बैठकमा लगेको र सो प्रस्तावमा सिङ्गो मन्त्रीपरिषद नै एक ठाउँमा उभिएको बताउनु भएको छ। उहाँले अनुसन्धान र कानुनी प्रक्रिया लामो समय जाँदा पीडितलाई झन धेरै समस्या थपिएको भन्दै कानुनी प्रक्रिया चल्दै गर्दा नै सञ्चालकहरूको सम्पत्ति रोक्का गर्न भने ढिलो गर्न नहुने बताउनुभयो।
हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ।
गृहमन्त्री लामिछानेले सहकारीको पैसा ठगेका र हाल सो पैसा तिर्छु भन्नेहरूका लागि पनि पैसा तिर्ने अवसर दिनुपर्ने बताउनु भएको छ।
अब बाँकी समाचार। निर्वाचन आयोगले भोलि उपनिर्वाचन हुने इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा सार्वजनिक सवारी साधन पनि निर्बाध सञ्चालन गर्न दिने भएको छ। यसअघिका चुनावहरूमा अत्यावश्यक सेवा र निर्वाचन आयोगबाट सवारी पास भएका गाडीहरू मात्र सञ्चालन गर्न दिइन्थ्यो, तर उपनिर्वाचनमा भने मतदाताको सुविधाका लागि मतदान केन्द्रसम्मै निर्बाध रूपमा सार्वजनिक यातायातका साधन सञ्चालन गर्न दिने निर्णय आयोगले गरेको छ। उपनिर्वाचनमा स्वच्छता, निष्पक्षता तथा पारदर्शितामा असर नपर्ने गरी सम्बन्धित निर्वाचन क्षेत्रका मतदाताहरूको सहज आवागमनका लागि सार्वजनिक यातायात सञ्चालनको उपयुक्त प्रबन्ध गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकिएको आयोगले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गर्न शैक्षिक पाठ्यक्रमलाई समय सान्दर्भिक बनाउनु पर्नेमा जोड दिनुभएको छ। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय देखिएको बौद्धिक पलायन रोक्नका लागि पाठ्यक्रम समयानुकूल परिवर्तन गर्न जरुरी देखिएको बताउनुभयो। युवा सहभागिता बिना देशलाई समृद्धितर्फ अगाडि बढाउन नसकिने बताउँदै प्रधानमन्त्री प्रचण्डले युवा लक्षित उद्यमशीलता र नवप्रवर्धन गर्न मानव संसाधन विकास मार्फत उत्पादन वृद्धि र रोजगारी सिर्जनामा विशेष जोड दिनुभयो।
तेस्रो पटक कुलपतिका हैसियतले सहभागी हुन पाउँदा मलाई विशेष हर्ष र खुसीको महसुस भएको छ। सबभन्दा पहिले त पूर्वाञ्चल विश्वविद्यालयको कला, कानुन, शिक्षाशास्त्र, व्यवस्थापन, चिकित्साशास्त्र, विज्ञान तथा प्रविधि र इन्जिनियरिङ संकाय अन्तर्गत सञ्चालित शैक्षिक कार्यक्रमहरूमा तोकिएका मापदण्ड पुरा गरी एमफिल, स्नातकोत्तर र स्नातक तह पार गरेर आज दीक्षित हुनुभएका सम्पूर्ण दीक्षार्थीहरूको उज्जवल भविष्यको कामना सहित सफल व्यावसायिक जीवनका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
शैक्षिक क्षेत्रको उन्नयनमा आमूल परिवर्तन गर्न नसक्नु दुःखद रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले शैक्षिक प्रणाली र यसले सिर्जना गरेको शैक्षिक बेरोजगारीको अवस्थालाई परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली कंग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिनुभएको छ। आज काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको छैटौं साधारण सभालाई सम्बोधन गर्दै उहाँले नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले सरकार परिवर्तन भइरहने भए पनि कर्मचारी तन्त्र स्थायी हुने बताउनुभयो। उहाँले जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने अवसर कर्मचारीहरूलाई हुने पनि बताउनुभयो।
उपाध्यक्ष साधारण सभाको पूर्ण सफलता कामना गर्दछु। नेपालको हरेक लोकतन्त्र प्राप्तिको आन्दोलनमा कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। सरकार परिवर्तन भइरहन्छ तर कर्मचारी स्थायी हुन्छ। यसैले स्थायी सरकार भएको गरिएको छ। यसरी कर्मचारीको मुलुक निर्माणमा अत्यन्त ठुलो भूमिका हुन्छ। जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने कर्मचारीले नै सरकारको सफलता वा असफलताको निम्ति दिशानिर्देश गर्ने सक्दछ।
सभापति देउवाले पार्टी बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक रहेको बताउनुभयो। सहकारी ठगीको मुद्दा बिस्तारै पेचिलो बन्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने छानबिनमा तानिने सम्भावना बढेको छ। सत्तारूढ ठूलो दल एमाले घुमाउरो पारामा यसलाई दस्तावेजीकरण गर्ने र सरकार पनि भागेर कहीँ पुग्न नसकिने निष्कर्षमा पुग्दा यस्तो अवस्था सिर्जना भएको हो, जसलाई नयाँ समीकरण ट्रिगर बिन्दु नै बन्न सक्ने यसअघिकै विश्लेषणले के रवि घेरिँदै गएका हुन् त? एक रिपोर्ट।
जहाँ जाँदा पनि सहकारीले नछोडेपछि समाधानको उपाय खोज्न सरकार लागि परेको छ। पीडितहरू सडकमै आउन सक्ने अवस्था र पेचिलो बन्दै गएको मुद्दाले विपक्षी घेराबन्दीमा लाग्दा यसबाट भाग्न नसकिने निष्कर्षमा सत्तारूढ दलहरू छन्। फलत उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी सञ्चालकको सम्पत्ति जफत गरी बचतकर्तालाई न्याय दिनुपर्ने प्रस्ताव मन्त्री परिषद बैठकमा राखेका छन्। फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर तत्काल रोक्का गरी लिलाम गर्नुपर्ने उनले अडान राख्दा फास्ट ट्र्याकबाट यसलाई टुङ्ग्याउनु पर्ने ठहर सरकारले गरेको छ।
विद्यमान कानुनबाट पनि यो सम्भव छैन, विद्यमान संरचनाबाट पनि यो सम्भव छैन। त्यसकारण छिटोभन्दा छिटो यसलाई कानुनी व्यवस्था पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने त्यो खालको संरचना पनि बनाउनुपर्छ र जुन सहकारी पीडितहरूको जुन समस्याहरू छन् त्यो समस्यालाई छिटोभन्दा छिटो हल गर्नुपर्छ। त्यो हल गर्नको निम्ति आवश्यक कानुनी प्रक्रियाका कुराहरू पनि फास्ट ट्र्याकबाटै गर्ने र संरचनाको कुरा पनि फास्ट ट्र्याकबाट गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा एकदम गम्भीरतापूर्वक छलफल भएको छ। अब।
यता सत्तारूढ नेकपा एमाले पनि बोली फेरेको छ। सहकारीमा सर्वसाधारणको रकम अपचलन गर्नेलाई छानबिन गरी कानुनी कारबाही गर्न उसको माग छ। ललितपुरको गोदावरीमा आइतबार सम्पन्न महाधिवेशन केन्द्रीय परिषदको बैठकले समसामयिक प्रस्ताव पारित गर्दै जनता सडकमा पुग्ने अवस्था आएको जनाएको छ। यसले नेपाली काङ्ग्रेसले भनेझैँ कुनै व्यक्ति केन्द्रित भएर अनुसन्धान हुनुपर्नेमा सत्तारूढ दलहरू सहमत नभए पनि सहकारीकै मुद्दाबाट भाग्ने अवस्थामा नरहेको भने प्रष्ट भएको भाष्य निर्माण भएको छ। हुन पनि इलामको उपनिर्वाचनमा होस् कि अन्य सार्वजनिक कार्यक्रममा सधैँ रवि यही प्रश्नबाट घेरिएका छन् भने प्रचण्ड ओलीलाई संरक्षकको बिल्ला लागेको छ। तर उनको पार्टीलाई सहकारी ठगीको संरक्षण गरेको भाष्य निर्माण गर्न लागेको काङ्ग्रेसलाई पनि यसले घाटा भने छैन। पहिलेबाटै सहकारीको पैसा राज्यले तिर्नुपर्ने बताउँदै आएका रविले अहिले देखाएको तदारुकता पनि प्रश्नरहित नबन्ने पक्का हुँदा छानबिन सुरु भए त्यसमा रविसम्मलाई लपेट्न सकिने आशामै काङ्ग्रेस छ। जहाँ रवि भने यो जीवी राईसम्म मात्रै पुग्ने पक्का हुँदा आफूले गरेको राजनीतिक गल्ती मात्रै सुधार्ने पक्षमा देखिन्छन्, जसको परिणाम राजीनामा मात्रै नहोस् भन्नेमा देखिएका उनले प्रहरी महानिरीक्षकले देखाएको निरीहता र आफ्नै चर्को स्वरले बिग्रिएको वातावरणलाई व्यवस्थित गर्नु नै अहिलेको सफलता सोचेको पक्का छ।
हजुर, थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले, ढुक्क हुनु, मलाई थाहा छ राम्रो, अहिले थाहा पाइहाल्नुहुन्छ तपाईँले।
तर यही विषयलाई ट्रिगर बनाएर एमाले काङ्ग्रेस मिल्ने चर्चाका बीच यो रविमाथिकै घेराबन्दी त होइन, चासो त्यसमा पनि छ। वा त्यही सङ्केत पाएर आफू हुँदै सहकारीका समस्या समाधान गर्न प्रयास थालेको सन्देश जाने फाइदा लुट्न रवि लागेका त होइनन्, यो प्रश्न पनि अहिले उठेको छ। जहाँ काङ्ग्रेसले भने कुनै व्यक्तिमाथि नभई सम्पूर्ण सहकारीमै देखिएको समस्या समाधान होस् भन्ने चाहेको बताउँदै आएको छ। फलत छानबिन अघि बढे त्यसको जस पनि काङ्ग्रेसले नै पाउने देखिँदा रवि विरुद्ध आएका प्रमाणहरूलाई बेवास्ता गर्ने अवस्था समेत छैन। यही कारण तदारुकता देखाएको हल्ला चलाएर संसदको बजेट अधिवेशनमा हुन सक्ने अवरोधको सम्भावना हटाउने र आन्दोलन छेडिसकेका नागरिकलाई काम हुँदैछ भनेर थुमथुम्याउन लागि त होइन, अर्को आशंका छ।
अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो, मैले अघि भनिसकेँ, त्यसमा के दोहोऱ्याउँ। सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि, अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छ, जनताले गर्न सक्छ। राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुट दिइराखेपछि, संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ।
हुन त जसले मुद्दा उठाए पनि जुन विधिबाट गए पनि सहकारी पीडितले चाहेको भनेको न्याय हो, त्यो निश्चय फिर्ता नगरी न्यायको महसुस नहुने देखिँदा सरकारले नै अग्रसरता देखाए सहकारीका समस्यामा राजनीतिभन्दा समाधानको बाटो भेटिने सम्भावना समेत बलियो बन्नेछ। यही कारण पछिल्लो बाटो विपक्षी काङ्ग्रेसले गरिरहेको राजनीति रोक्ने र पीडितलाई न्याय दिलाउनेतर्फ अग्रसर भए प्रशंसायोग्य काम हुनेछ। तर यो कतै आफू जोगिने रविकै अर्को तयारी त होइन भन्ने आशंका रहँदा त्यसो भए यसले उनकै राजनीतिक भविष्य दुर्घटनामा नपर्ला भन्न सकिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भोलि हुने इलाम 2 को उपनिर्वाचनको अहिले मौन अवधि चलिरहेको छ। शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि यो कानुनी व्यवस्था गरिएको हो। यही कारण यो समयमा मतदाता प्रभावित पार्ने, भोट माग्ने कुनै पनि गतिविधि गर्न पाइँदैन। यद्यपि यसमा सधैँ प्रश्न रहँदा राष्ट्रकै चासो रहेको यो क्षेत्रका उम्मेद्वारहरूका निर्वाचन प्रचार सामग्रीले अझै सामाजिक सञ्जाल रङ्गिरहेको छ। एक रिपोर्ट।
यी हुन् नेकपा एमालेका नेता राजन भट्टराई। केन्द्र स्तरका नेता र निर्वाचनमा सधैँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाका प्रतिस्पर्धी रहेका उनलाई निर्वाचन आचार संहिताबारे पढाइराख्न पर्दैन। तर इलाम 2 मा हुने उपनिर्वाचनको मौन अवधि सुरु भइसकेपछि नै उनले सामाजिक सञ्जाल एक्समा यो सामग्री सेयर गरेका छन्। यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको सामाजिक सञ्जाल ह्यान्डल पनि रङ्गिएको छ। उनले मौन अवधिमै पोस्ट गरेका छैनन्, तर भोट मागेको प्रचार सामग्री हटाएका छैनन्। कानुनलाई छल्न मौन अवधि सुरु हुनुभन्दा 1 मिनेट अघि पोस्ट गरेका उनका सामग्रीहरू अहिले पनि सेयर भइरहेका छन्। अब सामाजिक सञ्जालबाटै उचालिएर राजनीतिमा आएका हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने त झन् किन पछि पर्थे? आफू कुन पदमा छु भन्ने नै बिर्सेर दिलो ज्यान दिएर इलाम 2 मा केन्द्रित उनले पनि विश्वप्रकाशकै उपाय अपनाएका छन्। एक भोट आशामा भनेर फेसबुक सहितका सामाजिक सञ्जालमा पोस्ट गरेका उनले त्यो सामग्री हटाउनु पर्छ भन्ने कति पनि विचार गरेका छैनन्। निर्वाचन भएर शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षाको व्यवस्थापन गर्ने तथा कानुन कार्यान्वयन गराउने संयन्त्रकै मुखियाले यति गरेपछि अरूलाई त बहाना मिल्ने नै भयो। यही बाटोमा अर्का चर्चामा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम रहँदा मौन अवधि र निर्वाचन आचार संहिता कार्यान्वयन गर्ने निर्वाचन आयोगको जोडलाई नै धज्जी उडाइएको छ।
हामी सबैको उम्मेद्वार हो उहाँ। उहाँको लागि भोट मागेको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थेँ क्या है।
हुन त मौन अवधि चुपचाप बस्ने तर भोट किन्न पैसा बाँड्ने अवधि रहेको आरोप नै लाग्दै आएको छ। जुन कुरा स्वयं गृहमन्त्रीकी अभिव्यक्तिले समेत संकेत गर्दा इलाम 2 त यसै पनि प्रतिष्ठाको लडाईँको केन्द्र। यही कारण साम दाम दण्ड भेदको नीतिसहित चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूले कृत्रिम बौद्धिकता अर्थात् एआईदेखि भित्ते लेखन र अन्य डिजिटल माध्यमलाई प्रयोग गरिरहेका छन्। त्यस्तै कन्सर्ट र आम भेलालाई बढावा दिएका उनीहरूको प्रचार शैलीमा पञ्चायती चुनावदेखि अहिलेको चुनावमा देखिने सबै दृश्यहरू देखिए। त्यसमा पनि सामाजिक सञ्जाल यस्ता सामग्री नियन्त्रणका लागि सबैभन्दा चुनौतीपूर्ण देखिएको हो। तर निर्वाचन आयोगका पदाधिकारीहरू भने आचार संहिता कार्यान्वयनमा कुनै कसर बाँकी नराखिएको रटान लगाउँछन्।
र आचार संहिता उल्लङ्घनको घटनाहरू चाहिँ अब आयोगमै अहिलेसम्म पुगेको अवस्था छैन, हाम्रो जानकारीमा छैन हैन। र अब हामीले हिजो मात्रै अब सम्पूर्ण सबै निकायहरूलाई चाहिँ यो निर्वाचन आचार संहिता कसैले उल्लङ्घन गरेको फेला परेमा अथवा यो चाहिँ प्रचार प्रसार निषेध अवधिमा चाहिँ गर्न नहुने कार्य गरेको फेला पर्यो भने तत्काल चाहिँ कारवाही गर्नु भन्ने हिसाबले पनि हामी सबैलाई निर्देशन दिएको अवस्था छ हैन।
मौन अवधिमा निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम निषेधको अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न पाइँदैन। त्यस्तै एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट समेत मत माग्न नपाइने आयोगले जनाएको छ। मौन अवधिको कार्यान्वयनका लागि आचार संहिता अनुगमन तथा नियन्त्रणका लागि समेत कानुन बमोजिम निर्देशन पनि गरेको छ। तर यी सबै काम भने आँखा चिम्लिएर अँध्यारो भयो भन्ने मान्ने भन्दा माथि जान सकेको छैन।
नेपाल प्रहरीले करिब 1.5 किलो सुन र करिब 1.5 करोड नगदसहित 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्ने मध्ये 3 जना भारतीय नागरिक छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 24 दुच्छेननी टोलबाट 1168.25 ग्राम सुन र 1,43,60,000 रुपैयाँसहित 7 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा दार्चुलाका वर्ष 47का गणेश दत्त बडु, भारतको महाराष्ट्रका 37 वर्षीय अमल विभूति, सोही स्थानका वर्ष 18का प्रकाश विभूति र गणेश सतीश बाल्टे रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयकी डीएसपी सुरक्षा केसीले बताउनुभयो। त्यस्तै झापा बिर्ता मोटका वर्ष 30का दिनेश खरेल, सोही स्थानका वर्ष 22का भरतराज खरेल र दार्चुलाका वर्ष 21का आयुष बडु रहेको डीएसपी केसीले बताउनुभयो।
पहेँलो धातुको टुक्राहरू 9 थान, तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। अनि पक्राउ पर्ने व्यक्तिहरू नाम गणेश दत्त बडु, उमेर वर्ष 47, ठेगाना जिल्ला दार्चुला, टाटे नगरपालिका वडा नम्बर 3। अनि गणेश दत्त बडु चाहिँ मिति 2074 5 महिना 19 गते राति काजी कामनपा 19 धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको 88 केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भएको।
हिजो न्युरोडको एक हुन्डी गोदाममा छापा मार्दा उक्त सुन रकम र संलग्नहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। महोत्तरीको मटिहानी नगरपालिका स्थित जरलहवा बस्तीका 110 घर परिवार अहिले घरविहीन बनेका छन्। बुधबार बस्तीमा लागेको आगोले लत्ता कपडा सँगै धनमाल जलेर नष्ट भएपछि बस्तीमा विपन्न परिवारको बिचली भएको छ। पीडितहरूको राहत र उद्धारमा समेत सरकारले बेवास्ता गरेपछि उनीहरूमाथि झनै पीडा थपिएको छ। एक रिपोर्ट।
महोत्तरीको मटिहानी जरहलुवा बस्तीका 110 घर परिवार अहिले खुला आकाशमुनि रात कटाउन बाध्य छन्। बुधबार बस्तीमा लागेको आगोले लत्ता कपडासँगै धनमाल जलेर नष्ट भएपछि बस्तीमा विपन्न परिवारको बिचली भएको हो। अहिलेको अत्याधिक गर्मीमा घरभित्रै बस्नुपर्ने बेलामा उनीहरू खुला आकाशमुनि तातो घाममा बस्न बाध्य छन्, जसबाट विभिन्न रोगको जोखिम बढाउनेमा उनीहरू चिन्तित छन्। साथै प्रदेश र संघ सरकारले आगलागी पीडितका लागि राहत घोषणा नगर्दा राज्य छ भन्ने महसुस गर्न नसकेको पीडितहरूले गुनासो गरेका छन्। आगलागी भएको बस्तीमा अवलोकन एवं निरीक्षणका लागि पुगेका नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले प्रदेश र संघ सरकारले चाँडोभन्दा चाँडो राहतको घोषणा गर्नुपर्नेमा बेखबर भएको गुनासो गरे। उनले जनताको दुःखमा सरकार बेखबर हुनु दुखद कुरा भएको उल्लेख गरे।
केन्द्रीय सरकार र प्रदेश सरकारले यो जुन अहिलेसम्म कुनै घोषणा गर्नुभएको छैन, यो दुःखको कुरा हो र अविलम्ब घोषणा गरोस् भन्ने हामी माग गर्दछौँ।
आगलागी पीडित फुलदेवी पासवानले आगोका कारण सबै धनमाल जलेर नष्ट भएको र लगाउने कपडा तथा खानेकुरा केही नरहेको दुखेसो गरिन्। उनले आगलागीका कारण आफूले पालिरहेको गाई मरेको र अन्य केही नबचेको बताइन्। त्यस्तै अर्का आगलागी पीडित मोहम्मद शेखले गर्मीको समयमा त्रिपाल टाँसेर बस्नु परेको र यसले बालबालिकामा रोगको जोखिम बढाएको बताएका छन्। उनले खानेकुराको पनि अभाव हुँदै गएको र सरकारले चासो नदेखाएको गुनासो गरे।
सब कुछ हमर जरि गेल, कुछ खायके अवस्था नहि अइ, बुझलखिन। तऽ हम एहि बाल बच्चाके लऽ कऽ देखै छथिन, बाल बच्चा सब लड़की सब आयल छल, गहूँम काटि कऽ हमर धऽ देलक घरमे।
इहे बात है से बाल बच्चा कनिका भुखला भूखे रहि गेलै। सरकार देलकै चूड़ा चिन्नी बाल्टीन उल्टीन देलकै, राति खलकै दिनमे सुबहमे देलकै अल्लू चाउ चाउ 5 किलो आटा इहे सब देलकै सर। आ फेर कहै छै अभी मिलैवला है राशन, तऽ उहे सब खाके बाल बच्चाके पालबै।
यता मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले आगलागी भएको दिनदेखि नै पीडित परिवारलाई राहत उपलब्ध गराउन लागि परेको जानकारी दिए। उनले नगरपालिकाले चिउरा, चिनी, त्रिपाल उपलब्ध गराएको बताए। पीडितहरूलाई चाहिने अति आवश्यक सहयोग उपलब्ध गराइरहेको उनको दावी छ। त्यस्तै उनले प्रदेश र संघ सरकारलाई राहतको प्याकेजका लागि सहयोग गर्न पत्राचार गरिएको जानकारी दिए।
पटिया अनि आलु, त्यस पछाडि एकजनाले एक एक कार्टुन के अरे च्याउच्याउ दियो। र अहिले भर्खर तपाईँहरूले हेरिराख्नुभएको नेपाल भारत मैत्री युवा सङ्घद्वारा चाहिँ भाँडा बर्तनहरू उहाँहरूलाई र पाल सहित प्रदान भइरहेको छ।
त्यसो त सरकारले आगलागी लगायतका घटनामा क्षति न्यूनीकरणका लागि आवश्यक कार्यमा जुट्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ, तर सरकारले निर्देशन दिँदैमा पीडितले राहत पाइहाल्ने अवस्था भने छैन। यस्तो बेला तत्काल राहत तथा उद्धार कार्यमा सरकारले चासो दिन आवश्यक छ। साथै सम्बन्धित निकायलाई स्रोत साधन सम्पन्न बनाउँदै चाँडोभन्दा चाँडो पीडितको समस्या समाधानका लागि प्रभावकारी रूपमा चुस्त दुरुस्त राखिनुपर्ने हो। तर सरकारले निर्देशन दिँदैमा पीडितले राहत पाइहाल्ने अवस्था भने छैन। यस्तो बेला तत्काल राहत तथा उद्धार कार्यमा सरकारले चासो दिन आवश्यक छ। साथै सम्बन्धित निकायलाई स्रोत साधन सम्पन्न बनाउँदै चाँडोभन्दा चाँडो पीडितको समस्या समाधानका लागि प्रभावकारी रूपमा चुस्त दुरुस्त राखिनुपर्ने हो। तर डढेलो तथा आगलागी प्रकोपका घटनामा परेका पीडितले हप्ता दिनभन्दा लामो समयसम्म आवश्यक राहत तथा सहयोग नपाउनु चाहिँ राज्यको गम्भीर कमजोरीको रूपमा लिन सकिन्छ। यो विडम्बनाको अन्त्यका लागि तत्काल आवश्यक पहल लिन आवश्यक छ।
अब बाँकी समाचार। भोलि वैशाख 15मा इलाम 2 र बझाङको प्रदेश सभा 1मा हुने उपनिर्वाचनको तयारी पूरा भएको छ। दुई स्थानमा हुने उपनिर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न तिनै सुरक्षा निकाय कर्मचारी निर्वाचन क्षेत्रमा खटिएका छन्। निर्वाचनको पूर्व सन्ध्यामा सबै मतदान स्थल कर्मचारी र सुरक्षाकर्मीको नियन्त्रणमा छन्। एक रिपोर्ट।
उपनिर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरेको छ। इलाम 2 को प्रतिनिधि सभा र बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को 1मा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने चुनावलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन आयोगले तयारी पूरा गरेको हो। मतदातालाई मतदान गर्न सहज होस् भनेर आयोगले पुरुष र महिलालाई छुट्टा छुट्टै लाइनमा बसालेर मतदान गर्न सक्ने व्यवस्था मिलाएको छ, जसका लागि बाँस गाड्नेदेखि प्रवेशद्वार निर्माण गर्ने र डोरी टाँगेर मतदान स्थलसम्म पुग्ने बाटोको निर्माण सम्पन्न भइसकेको छ। यसबाहेक दुवै क्षेत्रको निर्वाचनको सुरक्षालाई ध्यानमा राखेर आयोगले मतदान नामावली, मतदान स्थल, मतपेटिका, मतपत्र जस्ता निर्वाचनमा प्रयोग हुने सम्पूर्ण आवश्यक सामग्री 242 मतदान केन्द्रमा पठाइसकेको छ।
अब अन्तिम चरणमा छौँ, हामी त मतदानको पर्खाइमा छौँ। हाम्रा मतदान अधिकृतहरू, सेक्युरिटी टोलीहरू सबै तत्त स्थानमा जानु पुगिसक्नु भएको छ। उहाँ हाम्रो मतदान केन्द्रहरू पनि निर्माण भइसकेका छ। लगायत मतदानका लागि आवश्यक सामग्रीहरू पर्याप्त हामीले पुर्याइसकेका छौँ। ठाउँ ठाउँमा स्ट्राइकिङ फोर्सहरूको व्यवस्था गरिएको छ र मतदान केन्द्रका लागि तोकिएका जनशक्तिहरू पनि पुगिसक्नु भएको छ।
नेपाल प्रहरीले पनि उम्मेद्वार र विशिष्ट व्यक्तिको सुरक्षाका लागि चाहिने सबै सुरक्षाको प्रबन्ध मिलाइसकेको छ। निर्वाचनलाई भयरहित बनाउन 2387 प्रहरी परिचालन गरिएको छ, जसमा इलाम 2मा 1363 प्रहरी खटिँदा बझाङमा 1024 जना प्रहरी परिचालित हुँदैछन्। भित्री सुरक्षा नेपाल प्रहरीले गर्दा मतदान स्थल बाहिरको सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बलले लिएको छ। इलामलाई राजनीतिक दलको प्रतिष्ठाको विषय र पहिचान पक्षधर भनिएकाहरूबाट सुरक्षा थ्रेटको महसुस प्रहरीले गरेको छ, जसलाई नजिकबाट निगरानी गरेको प्रहरीले त्यसै अनुरूप प्रहरी परिचालन गरेको छ। प्रहरीले संवेदनशील, अति संवेदनशील र सामान्य गरी वर्गीकरण गरेर जनशक्ति खटाएको हुँदा निर्धक्क भएर मतदान गर्न अपिल गरेको छ।
1363 जना चाहिँ इलाम जिल्लाको लागि चाहिँ खटिनेछ जनशक्ति भने बझाङको हकमा अब सामान्य 27वटा अनि संवेदनशील 24, अति संवेदनशील 23, त्यस्तै मतदान केन्द्र चाहिँ 31, 30 र 32, अनि त्यहाँ पनि माथिको जस्तै 8 13, 9 14 र 12 17 को अनुपातमा खटाइनेछ। अनि मोबाइल गस्ती 15वटा हुनेछ बझाङमा भने जम्मा चाहिँ 1024 जना चाहिँ जनशक्ति खटाइनेछ। यो बमोजिम हामीले चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्था मिलाएका छौँ। हामीले निर्वाचन पूर्वको तयारीलाई चाहिँ योजनाबद्ध रूपमा अहिलेसम्म अगाडि बढाएका छौँ र शान्तिपूर्ण नै स्थिति छ।
यसपटक मतदातालाई पनि विगतका निर्वाचनमा भन्दा मत खसाल्न सहज हुने आयोगले जनाएको छ। आम निर्वाचनमा प्रदेश र सङ्घमा गरेर 4वटामा मत हाल्नु पर्थ्यो भने यो निर्वाचनमा एउटै मतपत्रमा मात्रै मतदान गर्नुपर्नेछ, जसले गर्दा मत हाल्न पनि कम समय लाग्छ भने निर्वाचन आयोगले पनि छोटो समयमा नै मत परिणाम सार्वजनिक गर्ने उद्देश्य लिएको छ।
होइन, अब त्यस्तो त एज सुन एज पोसिबल भनौँ न, जति सक्दो चाँडो नै गर्ने हो होइन। अब हाम्रो चाहिँ आङ्कलन अनुसार 17 गते बेलुकीसम्म चाहिँ रिजल्ट आइसक्छ कि भन्ने हो अहिलेसम्मको होइन, र हेरौँ।
दुवै निर्वाचन क्षेत्रको उपनिर्वाचनमा 1,77,667 मतदाताले मतदान गर्दैछन्। 149 मतदान केन्द्र रहेको इलाम 2बाट 1,15,889 छन् भने 61,748 मतदाता रहेको बझाङमा 93 मतदान केन्द्र छन्। नीति र नेतृत्व परिवर्तन मात्रै नभई देशको भविष्यसँग जोडिएको निर्वाचनमा मत खसाल्न पाउँदा मतदाता पनि उत्साहित छन्।
निरन्तरको डढेलोले काठमाडौँ फेरि विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको छ। भारतको नयाँ दिल्ली र पाकिस्तानको लाहोरलाई पछि पार्दै काठमाडौँ सबैभन्दा धेरै प्रदूषित सहर बनेको हो। आइक्यू एयरले आज काठमाडौँको वायु गुणस्तर 194 मापन गरेको छ। दोस्रो स्थानमा रहेको पाकिस्तानको लाहोरको वायु प्रदूषण 185 छ भने तेस्रो स्थानमा रहेको भारतको नयाँ दिल्लीको वायु गुणस्तर 175 मापन गरिएको छ। विज्ञका अनुसार यो सूचाङ्क 100 देखि माथि पुग्नु मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यस्तो वायुमा धेरै समय बिताए स्वास्थ्यमा प्रतिकूल असर देखिने बताएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने चेतावनी दिनुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको अहिलेको राजनीति र नेपालको मौसम उस्तै उस्तै रहेको टिप्पणी गर्नुभयो। उहाँले नेपालको मौसममा केही भन्न नसके जस्तै राजनीतिमा पनि केही भन्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। राजनीतिक स्थायित्व देशलाई चाहिएको उहाँले बताउनुभयो। उहाँले राजनीतिक स्थायित्व देश परिवर्तन विकासका लागि चाहिएको बताउनुभयो।
राजनीति नेपालको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमको बारेमा केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्। प्रष्ट रूपमा हामीले भन्न सकौँ, राजनीतिक स्थायित्व हामीलाई चाहिएको छ। तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि हो, विकासका लागि हो।
अध्यक्ष नेपालले देशको अर्थतन्त्र सहित सबै किसिमका समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आरजू राणाले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित national consultative workshop on nutrition विषय कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राणाले पोषणको क्षेत्रमा सरकारले बजेट बढाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। बालबालिकाको पोषणको आधारमा भविष्यमा कस्तो नागरिक हुन्छन् भन्ने निक्योल हुने भन्दै उनीहरूको पोषणका निम्ति राज्यले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
लागेका विभिन्न आफ्नो सेक्टरबाट लागेका हामी सबैजना यहाँ व्यक्तित्वहरू छौँ र आफ्नो आफ्नो एङ्गलबाट हामीले कसरी यो कामलाई अगाडि सार्ने भन्दाखेरि अवश्य पोषण एउटा एकदमै महत्त्वपूर्ण कडी हो र जब एउटा सानो बच्चा जन्मिन्छ पेटदेखि नै हामीले पोषणको ध्यान दिएनौँ भने हाम्रो देशको नागरिकहरू कस्तो हुन्छन् र अहिले मात्रै होइन भविष्यमा पनि उहाँहरूको कस्तो किसिमको सिकाइ हुनसक्छ, कस्तो किसिमको स्वास्थ्य हुनसक्छ र कस्तो किसिमको पहुँच कहाँसम्म पुग्न सक्नुहुन्छ त उहाँहरू भन्ने कुराहरू पोषणमा डिपेन्डेन्ट छ। र आज हामीले गरेको छलफलहरूमा हरेक सेक्टरमा ले गर्नुपर्ने भूमिकाहरू के हुनसक्छ त भनेर आज हामीले छलफल गरेका छौँ।
सभापति राणाले आफू कृषि क्षेत्रमा पनि सरकारले बजेट बाँड्नुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो।
अब पालो अर्थ समाचारको। वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनको तयारीमा सरकारले गति बढाएको छ। तर कानुनी स्थायित्व नभएकै कारण नेपालमा लगानीकर्ताको मनोबल घटिरहेका बेला अध्यादेश कार्यान्वयनमा समेत सरकार चुकिरहेको छ। यस्तो अवस्थामा विदेशी लगानीकर्ता भित्र्याउन कति सम्भव छ त? एक रिपोर्ट।
सरकारले तामझामका साथ सुरु गर्न लागेको लगानी सम्मेलन आउन 2 दिन मात्रै बाँकी छ। लगानी सहजीकरणका लागि नीतिगत सुनिश्चितता गर्नुपर्नेमा संसदले कानून संशोधन गर्नै सकेन। अध्यादेश ल्याउन सरकारले गरेको निर्णय समेत 5 दिनसम्म अलपत्र छ। देश चरम आर्थिक सङ्कटोन्मुख अवस्थाबाट भर्खरै पार लाग्नु र युवाहरूले चरम बेरोजगारीको समस्या भोगिरहेकै बेला सरकारले धुमधामका साथ लगानी सम्मेलन गर्ने योजना बनाएको छ। अवस्था यस्तोसम्म छ कि वैदेशिक लगानी ओह्रालो लागिरहेका बेला विदेशी लगानीकर्तालाई नै विश्वासमा लिएर सम्मेलन सफल पार्नुपर्ने चुनौतीमा सरकार छ। अहिले सम्मेलन गर्ने उचित समय नै नभएको विज्ञका सुझावका बावजुद तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले घोषणा गरेको सम्मेलनलाई सफल बनाउने जिम्मा अहिले वर्षमान पुनको काँधमा आइपुगेको छ। अर्थमन्त्री बनेदेखि नै सम्मेलन सफल बनाउन विदेश दौडाहा र लगानीकर्तालाई निम्तो बाँड्न उनले कुनै कसुर बाँकी राखेका छैनन्।
हामी चाहिँ द्विपक्षीय चाहिँ साझेदारहरू, बहुपक्षीय साझेदारहरू, विगतमा लगानी गरिरहेका के अरे मल्टिनेसनल कम्पनीहरू सबैसँग अहिले अन्तर्क्रिया गर्दा, प्री इभेन्टहरू गर्दा, भारतमा होला, चिनमा होला, अमेरिकामा होला, अरूतिर खादीतिर होला, जता जहाँ पनि गरियो हामी विभिन्न तहका नेतृत्व चाहिँ उपस्थित भएका छौँ। त्यहाँ लगानीकर्ताहरू कुन अनुहार छ, कुन विचार छ भन्ने छैन। त्यहाँ लगानी योग्य ठाउँ छ, मुनाफा हुन्छ, त्यहाँ नीतिको निरन्तरता हुन्छ। यस्ता कुराहरू हामीले सुनेका छौँ, देखेका छौँ। त्यो अनुसार चाहिँ आउने ग्यारेन्टी पनि, सहभागी हुने ग्यारेन्टीहरू पनि देखिएको छ।
अहिले नेपालको राजनैतिक अस्थिरताले विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक छैनन्। त्यसै कारण सरकारले मन्त्री फेरिए पनि नीति नफेरिएको स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। संसदको अधिवेशन अन्त्य भएपछि अध्यादेश मार्फत नै 9 कानून संशोधन गर्ने निर्णय भएको 5 दिन बित्दा पनि सिफारिस राष्ट्रपति कहाँ पुग्नै सकेको छैन। लगानी सम्मेलनलाई देखाएर केही व्यापारिक घरानालाई पोस्न मिल्ने गरी अध्यादेश ल्याएको भन्दै शीतल निवासले अध्ययन गर्ने बताइरहँदा सरकार भने हतारमा सिफारिस गरेर अध्यादेश जारी गराउन बाध्य पार्ने दाउमा छ। यस्तो टकरावले राष्ट्रपतिले नै अध्यादेश रोके लगानी सम्मेलन के हुन्छ भन्ने सम्मका प्रश्न उठेका छन्। यसबाहेक सरकारले सुरुवाती समयमा चर्चित अन्तर्राष्ट्रिय लगानीकर्ता ज्याकमा, गौतम अडानी, एलन मस्क लगायतलाई निम्तो गर्ने बताए पनि त्यसो हुनै सकेन। भारतमा आम निर्वाचन चलिरहेकै समयमा सम्मेलन हुने भएकाले भारतीय लगानीकर्ता सहभागी नहुने सम्भावना बढ्दो छ। सरकारले भने 1900 भन्दा बढी निम्तो पठाएकोमा 52 देशका 40 भन्दा बढी लगानीकर्ता र विज्ञ समेत गरी 634 जनाले सहभागी हुने जवाफ दिएको दावी गरेको छ। यसबाहेक टिकटकमाथि लगाएको प्रतिबन्ध पनि सरकारलाई अहिले प्रत्युत्पादक साबित बनेको छ। एकातर्फ विश्वभरका धनाढ्यलाई लगानीकर्ताका लागि निम्तो, अर्कोतर्फ कानूनी रूपमा सञ्चालन गर्न पटक पटकका प्रतिबद्धतालाई समेत व्यवस्था गर्दै टिकटकमा सरकारले प्रतिबन्ध लगाउँदा सरकारको लगानी मैत्री रटानको धज्जी उडाएको छ। त्यसमाथि एनसेलबाट बाहिरिँदा आजियाटाले नेपालमा लगानीको वातावरण नरहेको आरोपको समेत खण्डन गर्न नसक्दा सरकारलाई लगानीकर्ताले विश्वास गर्न सकिरहेका छैनन्। लगानी गर्न सरकारले सहजता प्रदान गरे पनि बाहिरिँदा प्रतिफल लैजान लगानीकर्ता मैत्री नीति नरहेको गुनासो छ।
लन्डनको मान्छेले अथवा दुबईको मान्छेले अथवा इन्डियाको अडानीले अथवा चाहिँ चाइनाको ज्याकमाले होइन नेपालमा बिजनेस गर्न आउनु भनेको अल्टिमेट स्वार्थ भनेको चाहिँ आम्दानी गर्नलाई हो कि है, अरू कोही होइन। नेपाल विकासमा गरिदिउँ भनेर कोही पनि आउनेवाला छैन। हो, उसको लागि उसले गर्ने रेभेन्यू हामीले त्यो बापत यहाँका रोजगार क्रिएट हुन्छन्, सर्टेन ट्याक्स तिर्छन्, त्यो देशलाई पनि त आम्दानी हो नि त। तर हामीले चाहिँ हाम्रोभन्दा उसको धेरै आम्दानी होस् भन्ने चाहना राखेर गऱ्यो भने यो सक्सेस चाहिँ हुन्छ है। अहिले अध्यादेश ल्याएर चाहिँ तपाईँको यो अहिलेलाई होस् भनेर एउटा रुमर फैलाउनु होइन, यसलाई स्टेबल रूपमा गएन भने लगानी गर्न आउने पनि फेरि ब्याक।
सरकारका हरेक नीति कार्यक्रमले समेत छुन नसकेको बेरोजगारीको समस्यालाई निदान गर्ने मौका लगानी सम्मेलन हुन सक्थ्यो, तर न त आगामी पञ्चवर्षीय योजनामा नै यस्ता योजना परेका छन्, न त लगानी सम्मेलनमा नै। सरकारले लगानी सम्मेलनमा सोकेस गर्ने 151 परियोजना मध्ये प्रत्यक्ष रूपमा ठूलो संख्यामा रोजगारी सिर्जना गर्न सक्ने योजना नै छैनन्। नेपालको माटो सुहाउँदो र छोटो समयमै रोजगारी सिर्जना गर्न सकिने कृषि, पर्यटन तथा सूचना प्रविधि क्षेत्र प्राथमिकतामै परेका छैनन्। यसपटक सरकारले सबैभन्दा बढी जलविद्युत क्षेत्रलाई प्राथमिकता दिएको छ। यसबाहेक सडक, रेलवे लगायत परियोजनामा लगानी प्रतिबद्धता आए पनि सुरु हुनै समय लाग्ने भएकाले तत्काल रोजगारी सिर्जना गर्न सकिँदैन। देशको सबैभन्दा ठूलो रोजगारी समस्या समाधान गर्न सक्ने परियोजना नहुनुले सम्मेलनको औचित्यमाथि नै प्रश्न उठाएको छ। विगतका नजिर हेर्दा पनि पहिलो लगानी सम्मेलनमा 14 खर्बको लगानी प्रतिबद्धता आउँदा 2 खर्ब 30 अर्ब मात्रै कार्यान्वयनमा आयो। दोस्रो सम्मेलनमा 23 खर्ब प्रतिबद्धता आउँदा 92 अर्ब मात्रै कार्यान्वयनमा भयो। यसरी प्रत्येक पटक लगानी प्रतिबद्धता बढ्दै गए पनि कार्यान्वयन भने न्यून छ। विदेशीसँगै स्वदेशी लगानीकर्ताको पनि मनोबल उच्च पार्दै आवश्यकता, नीतिगत स्पष्टता र सुधारका क्षेत्रमा दीर्घकालीन योजना बनाउन सरकार चुकिरहेको विज्ञको टिप्पणी छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाल र चीनबीच मानव संसाधन विकास र बोनम्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक समारोहका बीच विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। उक्त सम्झौता अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव मधु कुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लियो झाओ हुईले हस्ताक्षर गर्नुभयो। चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीले चीनको वैदेशिक सहायताको रणनीति मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने तथा वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डामा काम गर्दै आएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री वर्षमान पुनले नेपालको विकासमा निरन्तर सहयोग गर्दै आएको र आगामी दिनमा थप सहयोग वृद्धि हुने अपेक्षा गरेको बताउनुभयो।
सहयोग आदान प्रदान हुने केही समझदारी र मिटिङ माइन्युटमा सही गरेका छौँ।
अन्य केही महत्त्वपूर्ण सम्झौता, समझदारीहरू र रिङ रोड दोस्रो खण्डको लेटर अफ एक्सचेन्ज लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन। तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ।
हस्ताक्षरपछि लिउ झाओ हुईले नेपालसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्झौताका लागि र लगानी सम्मेलनमा सहभागिता जनाउनको लागि नेपाल आएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले अमेरिकालाई आफ्नो रेड लाइनमा नटेक्न चेतावनी दिएको छ। चीनका विदेश मन्त्री वाङ यीले अमेरिकी समकक्ष एन्टोनी ब्लिङ्केनसँग कुराकानी गर्दै त्यस विषयमा सचेत गराएका हुन्। चीन भ्रमणमा रहेका ब्लिङ्केनलाई उनले चीनको रेड लाइनको रूपमा सार्वभौमसत्ता, सुरक्षा र विकास भएको जनाउँदै त्यसमा खुट्टा नराख्न चेतावनी दिएका हुन्। उनले चीन र अमेरिका बीचको सम्बन्धमा नकारात्मक तत्त्व अझै पनि बढिरहेको बताउँदै यसकै कारण दुई देशको सम्बन्धले सबै किसिमका अवरोध सामना गर्नु परेको बताएका छन्।
अब पालो खेल समाचारको। नेपाल र वेस्ट इन्डिजको ए टिम बीचको 5 खेलको T20 series भोलिदेखि सुरु हुँदैछ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भोलि अपराह्न 12:15 बजे वेस्ट इन्डिज ए र नेपाल बीचको पहिलो खेल सुरु हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यस्तै वैशाख 16मा दोस्रो, 19मा तेस्रो, 20मा चौथो र वैशाख 22मा अन्तिम खेल हुनेछ। वेस्ट इन्डिजले सिरिजका लागि अनुभवी खेलाडी रोस्टन चेसको कप्तानीमा 15 सदस्यीय बलियो टोली घोषणा गर्दै बुधबार काठमाडौँ आइसकेको छ। टोलीमा 3 जना बाहेक सबैसँग सिनियर टोलीबाट खेलेको अनुभव छ। वेस्ट इन्डिजको कुनै पनि टोली इतिहासमै पहिलोपटक नेपाल आएको हो। विश्वकप अघि यो सिरिज दुवै टिमका लागि निकै महत्त्वपूर्ण मानिएको छ। नेपालले हिजो रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टिमको घोषणा गरेकोमा आज 4 खेलाडी थपेको छ। क्यानका सचिव पारस खड्काका अनुसार विनोद भण्डारी, सागर ढकाल, कमल सिंह ऐरी र लोकेश बमलाई टिममा थप गरिएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। धरोटीमा छुटे लगत्तै दिपेश पुन फेरि पक्राउ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री विरुद्ध दायर रिट सर्वोच्च प्रशासनबाटै दरफिट। रेशम चौधरीको मुद्दामा मिसल झिकाउन आदेश।
इलाम 2 र बझाङ प्रदेश सभा 1 मा भोलि हुने उपनिर्वाचनको तयारी पूरा। बिहान 7 देखि साँझ 5 बजेसम्म मतदान। मौन अवधिमा दल नेतादेखि गृहमन्त्रीबाट आचार संहिताको उल्लङ्घन।
आग लागेपछि महोत्तरीका 110 घर परिवारको बीच चल्ली। सरकारले बेवास्ता गरेको पीडितको गुनासो, अति आवश्यक सहयोग उपलब्ध गराइरहेको नगर प्रमुखको दावी।
तेस्रो लगानी सम्मेलनको तयारी तीव्र। 600 बढी पाहुना आउने निश्चित। 151 परियोजना प्रस्तुत हुने, ठूलो संख्यामा रोजगारी सिर्जना गर्ने योजना सूचीमै परेन।
र नेपाल र वेस्ट इन्डिज ए बीचको T20 series भोलिदेखि सुरु हुँदै नेपाली टोलीमा 4 खेलाडी थपिए। बलियो टिम विरुद्ध अग्नि परीक्षामा नेपाल। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।